सम्पूर्णमा नमस्कार। म शैलेन्द्र देवकोटा, हाम्रो यहाँ रहेको नेपाल स्वरोजगार व्यापार व्यवसाय श्रमिक सङ्घको अध्यक्ष, म हेटौँडा उपमहानगरपालिका कमिटीको अध्यक्ष। अब यो आउँदो बडा दशैं नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत लगायत सम्पूर्णमा लगायत सम्पूर्ण चाडबाडको चाहिँ सम्पूर्ण हाम्रा नेपाली आफन्तजनहरू, नातागोता, साथीभाइ सम्पूर्णमा चाहिँ र हाम्रा व्यापारी साथीहरू सम्पूर्णमा चाहिँ यो सम्पूर्ण चाडहरूको चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सर्वप्रथम त। अनि अब अहिलेको नेपालको कन्डिसन क्राइसिस भनौँ अथवा अब समग्रमा देशको अब सबै आर्थिक चलायमानदेखि लिएर सम्पूर्ण कम भएको अवस्थामा हामी व्यापारीहरूको पनि अवस्था एकदमै नाजुक अवस्था छ। यत्रो ठुलो विजयादशमी जुन हामीले चाहिँ टार्गेट गरेर बसेका हुन्छौँ, दसैँको व्यापारले चाहिँ हामीलाई चाहिँ 6 महिना 8 महिनालाई चाहिँ हामीले केही राहत पाउन सक्छौँ व्यापार गरेर भनेर, त्यो पनि अवस्था छैन। लगभग लगभग पहिलाको तुलनामा 35-40% भन्दा व्यापार छैन। पहिला 100%को व्यापारको तुलना गर्ने हो भने त्यसलाई पर्सेन्टेजमा नाप्ने हो भने अहिले 35-40% मात्रै व्यापार छ। अब यो विषयमा सरकारले पनि अलि राम्रोसँग ध्यान दिएर सोच्दा राम्रो हुन्छ। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले पनि ट्याक्स लगायत सम्पूर्ण कुराहरूमा चाहिँ करहरू लगाउने सम्बन्धमा कर कसरी विस्थापित गर्ने, त्यसलाई कसरी चलायमान गर्ने र साना विशेष गरी ठुला व्यापारीहरूलाई पनि मारमा होला, तर सबैभन्दा बढी मारमा चाहिँ साना व्यापारी छन् अहिले। रिटेल पसल जसले गर्छ त्यसले, किनभने भेराइटीहरू पुऱ्याउनुपर्छ, लगानी लाउनुपर्छ, अनि व्यापार त्यो अनुसारको छैन। त्यो सम्पूर्ण गर्दाखेरि राज्यले पनि हामी साना व्यापारीहरूलाई पनि केही हदसम्म राज्यले सम्बोधन गर्नुपर्ने जस्तो मलाई अनुभूति भइरहेको छ। अब यही अवस्था रह्यो भने हामी साना व्यापारीहरू पनि अबको 1-6 महिना वर्ष दिनमा हामी पनि विस्थापित भएर चाहिँ यहाँबाट चाहिँ खाडी जाने हो कि कहाँ जाने हो कि के गर्ने हो त्यो सोच्नुपर्ने अवस्था आइरहेको हुनाले सम्पूर्ण हाम्रो देशका चाहिँ अब नेताहरू, ठुला नेताहरू, स्थानीय जनप्रतिनिधिहरू, प्रदेश सरकार र केन्द्र सरकार सबैले चाहिँ यो प्याकेजको रूपमा केही न केही राहत स्वरूप अथवा ब्याङ्कहरूमा चाहिँ कसरी लोनको लागि कसरी सहजीकरण गर्ने अनि ब्याजदर कसरी कम गर्ने त्यो सम्पूर्णमा चाहिँ राज्यको ध्यान जाओस् भन्ने एक किसिमको आह्वान पनि गर्न चाहन्छु। यो सँगसँगै फेरि विजयादशमी, यो दीपावली र नेपाल सम्बत लगायत सम्पूर्ण चाडबाडहरूको हामी सम्पूर्ण नेपालीहरूलाई चाहिँ पूर्ण चाहिँ उल्लासमय साथ चाहिँ मनाउनु हुन हार्दिक अनुरोध गर्दै र फेरि पनि शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।